दर्शकबिन, आज चाहिँ गोठालो आउँदै गर्दाखेरि यताबाट मौरी आएर त्यहाँ तल चौताराको बुट्टामा बसेको छ। त्यस हुनाले म मौरीको उद्धारको लागि जाँदैछु र यहाँ देखिराख्नु भएको छ मसँग एउटा झोला मात्रै छ। त्यस हुनाले यही झोलामा उठाउनको लागि म जाँदैछु। र दर्शकबिन, मौरी चाहिँ यो चौताराको फेदमा आएर बसेको छ। मैले यसलाई नजिकबाट देखाउन लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मौरी यति धेरै छ, यो चौताराको फेदमा आएर बसेको छ। र यहाँ देखिराख्नु भएको छ यहाँ अरिङ्गाल घुमिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। अब चाहिँ म यो मौरीको उद्धारको लागि झोला निकाल्नु पर्ने हुन्छ। मसँग एउटा झोला मात्रै छ र यहाँ टोपी हालेको छु र यसमा भएका सामानहरू पहिला निकाल्नु पर्ने हुन्छ। र मसँग यो गोठलामा अरू सामान नभएको कारणले यही झोलामा उठाउनको लागि म तयारी गरिरहेको छु। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। आज चाहिँ मौसम एकदम खुला छ र त्यस हुनाले यहाँ मौरी आएर बसेको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, मौरी उठाउन सजिलोको लागि यो एउटा लट्ठी पनि काट्नुपर्ने हुन्छ। त्यस हुनाले मैले यो चौताराको लट्ठी काट्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यो झोला तयार गरिसकेको छु र अब चाहिँ मैले यो झोलामा मौरी उठाउन लागिरहेको छु। देखिराख्नु भएको छ मैले यो झोलालाई पोजिसनमा राखिसकेको छु र अब चाहिँ मैले यो मौरीलाई उठाएर त्यहाँ झोलामा हाल्न लागिरहेको छु। र यसलाई चाहिँ सुरुमा हातले उठाउनु पर्ने हुन्छ। र मौरी चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा उठाउन पनि एकदम नमिल्ने ठाउँमा बसेको छ र त्यस हुनाले मैले मौरीलाई हातको माध्यमबाट झोलामा हाल्न लागिरहेको छु। र दर्शक यहाँ देखिराख्नु भएको छ मैले हातले चलाएपछि मौरी एकदम सक्रिय अवस्थामा सरिरहेको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शक यहाँ देखिराख्नु भएको छ मौरी चाहिँ खासै धेरै त रहेनछ र यसरी यो फेदमा बसेको कारणले एकदम धेरै जस्तो देखिएको रहेछ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मौरी चाहिँ यो झोलाभित्र जाने क्रममा छ र यहाँ देखिराख्नु भएको छ। र मौरी चाहिँ ठिकै ठिकै रहेछ र यतापट्टि पनि निस्केको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यो मौरी चाहिँ छुट्टिएर आएको मौरी रहेछ र यसमा चाहिँ पुरै भालेसहित आएको छ। र सुरुको पटक छुट्टिएको मौरी चाहिँ एकदम धेरै हुन्छ र यो चाहिँ दोस्रो पटक छुट्टिएको मौरी हुनसक्छ। मौरी लगभग 3 फ्रेम 4 फ्रेम हुने जति छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मौरी चाहिँ झोलामा जाने क्रममै छ, अझै गएर सकिएको छैन र कोही यतापट्टिबाट निस्किरहेको छ र उतापट्टिबाट चाहिँ पुरै मौरी गइसके जस्तो देखिएको थियो र यतापट्टि चाहिँ यो झोलामा नगएर यता मास्तिरपट्टि निस्केको रहेछ। त्यस हुनाले अब यसलाई पनि झोलामा हाल्ने प्रयत्न गरिरहेको छु र यहाँ देखिराख्नु भएको छ मौरी। मौरी चाहिँ लगभग झोलाभित्र गइसकेको छ र अलिअलि मात्रै केउमा बुट्टामा देखिएको छ र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ यो झोला निकालेर यसमा चेन लगाएर राख्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ झोलामा मौरी र यति धेरै भित्र बसेको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले मौरीको उद्धार गरिसकेको छु र यहाँ झोलाभित्र जान बिराएर यो साइडको खोल्टीमा गएको कारणले यहाँ मौरी बाहिर निस्किरहेको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले मौरीको उद्धार गरिसकेको छु र यहाँ देखिराख्नु भएको छ मौरी चाहिँ यहाँ झोलामा छ र अब चाहिँ मौरी लिएर घर जानुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मेरो सामानहरू सबै यहीँ छ र बाख्राहरू चाहिँ कता छ थाहा छैन। गोरु चाहिँ यता मासतिर थियो भने बाख्रा चाहिँ उता डाँडाभन्दा उतापट्टि थियो। र दर्शकबिन, यति बेला चाहिँ मौरी छुट्टिने अर्थात् गोला विभाजन हुने समय भएको कारणले चाहिँ मौरीहरू यति बेला चाहिँ आवजाव गरिरहेको हुन्छ यति बेला चाहिँ। र यहाँ देखिराख्नु भएको छ दुईवटा गोरु चाहिँ यहाँ आएर चरेको छ भने बाख्रा चाहिँ कता छ थाहा छैन। यो मौरी लिएर घरमा सेट गर्नको लागि घर जाँदैछु यति बेला चाहिँ। र दर्शकबिन, यो बाटो हुँदै अब चाहिँ उकालै निस्किनु पर्ने हुन्छ र हाम्रो घर चाहिँ त्यो डाँडाभन्दा उतैपट्टि हो। त्यस हुनाले म चाहिँ मासतिर निस्किरहेको छु। र दर्शकबिन, म चाहिँ त्यहाँ तलदेखि उकालै निस्केर म यहाँ माथि आइपुगेको छु र अब चाहिँ म यो बाटो हुँदै त्यहाँ माथि निस्किनु पर्ने हुन्छ। र दर्शकबिन यति बेला चाहिँ घाम एकदमै चर्किरहेको छ, त्यस हुनाले अलि छिटो जानुपर्ने हुन्छ र घामले एकदमै पोलेको छ यति बेला चाहिँ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले माउरी ल्याएर यहाँ राखिसकेको छु। र अब चाहिँ मैले यहाँ यो स्ट्यान्डमा घार ल्याएर राख्नेछु अनि बल्ल सेट गर्नुपर्ने हुन्छ। र अब चाहिँ म घार लिनको लागि त्यहाँ घार राखेको ठाउँमा जाँदैछु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यताको मौसम, यतापट्टि पनि मजाले घाम चर्किरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले चाहिँ घार ल्याएर आइसकेको छु। र अब चाहिँ माउरी सेट गर्ने तयारी गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यहाँ मैले सबै यो आधार चाका जोडेको फ्रेम ल्याएर राखेको छु र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ माउरी सेट गर्ने तयारी गर्नुपर्ने हुन्छ। मैले माउरी सेट गर्नको लागि घार एकदम तयारी अवस्थामा राखेको कारणले अब चाहिँ मैले माउरी सेट गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यसलाई चाहिँ मैले यसरी अडाएको छु। र अब चाहिँ मैले यो निकालेर माउरी सेट गर्नको लागि तयारी गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यहाँ चेन खोलिसकेको छु। र अब चाहिँ माउरी कसरी बसेको छ त्यो हेर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ यो तरिकाले बसेको छ। र अब चाहिँ यो माउरीलाई हातले उठाएर घारमा हाल्नुपर्ने हुन्छ। र अब चाहिँ मैले हातले माउरीलाई उठाउन लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले हातले माउरी निकालिसकेको छु। र अब चाहिँ मैले यसलाई घारमा हाल्न लागिरहेको छु। र त्यहाँ देखिराख्नु भएको छ एक लत चाहिँ मैले घारमा हालिसकेको छु। र दर्शकबिन मैले यो झोला यो लट्ठीबाट छुटाएको छु। र त्यस हुनाले यहाँ बाँकी रहेका माउरीहरू यसमा बाँकी रहेका माउरीहरू पहिला टकटक्याउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू फ्रेम भएकोपट्टि गइरहेको छ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो झोलामा बाँकी रहेका माउरीहरू यति धेरै छ। र त्यस हुनाले अब यो बाँकी रहेका माउरीलाई पनि उठाएर घारमा हाल्ने तयारी गरिरहेको छु। र धेरैजसो माउरीहरू सबै घारभित्र गइसकेको छ र यहाँ अलिकति मात्रै बाँकी छ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू यो गोलो परेर नबसेको कारणले उठाउन अलि अप्ठ्यारो भइरहेको छ। र दर्शकबिन मैले यहाँ झोलामा भएका बाँकी रहेका माउरीहरू सबै टकटकाएको कारणले माउरीहरू सबै यो घारभित्र जाँदैछ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू यतापट्टिबाट जाँदैछ। र यहाँ देखिराख्नु भएको छ यताको साइडबाट माउरीहरू भित्र गइरहेको छ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन मैले माउरी सेट गरेर सकिसकेको छु। र यहाँ देखिराख्नु भएको छ र झोला चाहिँ यहाँ छ।
र दर्शकबिन, मौरी सेट गरेर सकिसकेको कारणले अब चाहिँ म बाख्राहरू हेर्नको लागि फेरि जङ्गलतिर जानुपर्ने हुन्छ। र यति बेला घाम चर्किरहेको अवस्था छ, त्यस हुनाले अब चाहिँ म फेरि जाँदैछु। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै, धन्यवाद।